मिलन बान्तवाले गरेको कुरा सत्य तथ्य बाहिर नआउन्जेली पदीय हिसाबमा सङ्घ संस्था सङ्गठनमा हामी कहाँ कहाँ के के छौँ पदीय हिसाबमा राजीनामै गर्नुपर्छ, मैले पनि दिनुपर्छ, सिधै कुरा हो। र संस्थाभित्र पनि कारबाही हुनुपर्छ। अब तपाईँहरूलाई चाहिँ यो आधारमा चाहिँ कारबाही गरेको हो, तपाईँहरूलाई कारबाही गर्न बाध्यता भयो, किन त्यो मान्छे त्यसो बोल्यो? संस्थाको आधारबाट त्यो एउटा कारबाही गर्ने हो, त्यो कारबाही गर्ने उहाँहरूलाई सुझावसहितको कारबाही गर्नुपर्छ। गरेको हो भनेदेखि चारजनालाई कानुनी कठघरामा लगेर कारबाही गर्नुपर्छ। र दिनेश सर, हाम्रो प्रसाद सर, समीर सर, सत्य सर, चारजना कानुनी कठघरामा कि राज्यले उभ्याउन सक्नुपर्छ प्रमाण पुर्याएर। होइन भनेदेखि बोल्ने मान्छेलाई चाँडोभन्दा चाँडो पक्रेर यो अहिले आरोप लगाएको आरोपसहित कानुनी कठघरामा उभ्याउन सक्नुपर्छ। अब यति गर्दैखेरि त स्वतन्त्र नागरिक बर्खास्त गराउन तपाईँ त बिल्ली बास हुनुभयो, यता पार्टीले पनि धम्की लगाइराखेको, अब स्वतन्त्रको पनि श्रद्धाञ्जली आउँछ। यो के हो यो तपाईँहरूको के नै त्यसरी डराउने? विदेशमा प्रधानमन्त्रीको सामान्य विवाद हुने बित्तिकै उसले भोलिपल्ट बिहान उठ्दा सबै राजीनामा दिएर छोडिदिन्छ, कुर्सी छोडिदिन्छ। राजीनामा दिनु पर्यो, योभन्दा अर्को विकल्प त छैन।
छानबिन नैतिकता भन्दै तपाईँले राजीनामा माग्नुभयो, म पनि दिन्छु भन्नुभयो, तपाईँले यो महानता देखाउनु भयो होइन।
होइन, म त दिने, म होइन दिन्छु सर, दिनुपर्छ।
अब तपाईँको स्वतन्त्र नागरिक समाजले तपाईँको साधारण सदस्य पनि नरहने गरी स्वतन्त्र नागरिक समाजबाट कार्वाही गर्यो भने के गर्नुहुन्छ?
होइन, केही फरक पर्दैन, कारबाही ठुलो कुरा होइन नि त।